अनि घटना चाहिँ यहीँ भएको मेरो भतिजको चाहिँ। अब चाहिँ हामी अरुण तर्नुलाई यो के अरे सुरु भइरहेको एकदम भिन्दै छ। दर्शन गरेर आइसक्नुभयो हाम्रो दिदी। के दर्द एकछिन मेरो यो झोला भाइ, यो झोला चाहिँ दिँदिनँ।
म पछितिर राख्छु ल, आउँछु म।
हेलो सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। म चाहिँ आज मेरो भतिजको काममा जाँदैछु पहाडतिर। अनि अघि राति नै हिँडेको थिएँ र यहाँ चाहिँ लेउती खोलामा आएपछि चाहिँ उज्यालो भयो, त्यही भएर यहाँ आएर बनाइरहेको छु। यहाँदेखि परतिर चाहिँ तम्बुर पुल छ नानी हो। आज चाहिँ म चाहिँ यसरी ठुलो काममा, जाडो पनि छ, टोपीहरू पनि ओढिरहेको छु, पुरा जाडो छ। अनि यहाँ चाहिँ गाडी रोकेर हामी चाहिँ चिया पानी खाइरहेको छु नानी हो। अब हामीलाई यहाँबाट जानु चाहिँ 2-4 घन्टा लाग्छ। अनि हामी आफन्तहरू चाहिँ सबै यसरी गइराखेको छौँ। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ फेरि धनकुटा हुँदै हिलेतर्फ लाग्छौँ। हामीले चिया पानी चाहिँ यहाँ खायौँ है नानी हो। चिया पानीहरू चाहिँ यहाँ खाएर हिँड्यौँ हामी। ठिक हो भाउजू, ठिक हो। पैसा चाहिँ हाम्रो भाउजूले तिर्यो चिया पानी खाएको। अब चाहिँ हामी लाग्यौँ फेरि नानी हो। यस्तै छ, के गर्नु हो नानी, घरि खुसी घरि दुःख यस्तै छ।
तिम्रो कोटमा त के लागेछ हौ?
कहाँ हो भाउजू?
पछाडि सबै
ऊ त्यो धुलो लाग्यो होला यहाँ।
टोपी ल्याउ त।
भाउजूले चाहिँ धुलो लाग्यो तेरो कोटमा भनेर चाहिँ टक्टाइदिनु हुँदैछ। यति माया गर्छ कि मेरो भाउजूले, यति माया गर्छ कि आमा पछाडिको भाउजू भनेको यस्तो हुन्छ क्या नानीहरू। यहाँ चाहिँ अब चाहिँ हामी लाग्नु आँट्यो। लु दाजुले लाउनु। अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ नानी हो। यस्तै छ। आज चाहिँ म घर छोडेर हिँडिराखेको छु। हामी चाहिँ आफन्त आफन्त सबै भेला भएर चाहिँ भतिजको काममा गइराखेको छौँ नानी हो। ल हामी चाहिँ तम्बुरदेखि उभो लागिसक्यौँ। अनि अलिक गाडी गन्द्रङ गुन्द्रङ गएकोले सुन्दैन। खोइ कहाँबाट उँभो लाग्यो अरे?
तम्बुरबाट।
तम्बुरबाट उँभो लागिसक्यो।
अब 12 फन्को छ यो माथि। 12 फन्को कटेपछि चाहिँ अब के भन्छ गोठीटारतिर आइन्छ, टमाटर खेतीतिर। अब।
अहिले चाहिँ हामी चाहिँ अरुण खोला अक्करको मन्दिरमा आइपुगेछौँ। अक्करको मन्दिरमा झरेर चाहिँ हामी दर्शन गरेर चाहिँ सबैजना दर्शन गरिराखेको छौँ।
गाडीहरू कुनै
यहाँ
7जना गएको, 7जना।
हाम्रो के अरे आमाजी खोइ त दर्शन गरिसक्नुभयो दिदी? तपाईँले दर्शन गरिसक्नुभयो?
अब गर्नु गएको, गरेर आउँछु है।
हुन्छ हुन्छ, गर्नुहोस् न, तपाईँले सबैले देखिराखेछ। यो हाम्रो अक्करको कहानीहरू चाहिँ एकदम भिन्दै छ। दर्शन गरेर आइसक्नुभयो हाम्रो दिदी अनि दाजु भाउजू।
उहिले यहाँ क्या, यहाँ ढाकरमाथि नानी बोकेको अरे कि, अनि यो भिरमा ठोकिएर यो तलको घाँगीमा लडेर झरेछ, लाउरेको नानी।
हजुर हजुर, ए हजुर,
अनि लडेर झरेको, अनि रुखमा ना तल पानीमा झर्ने, रुखमा अल्झेछ अरे क्या। अनि केही सिप लागेन, अब निकाल्नु पनि सकेन होइन, नानी मरेको पनि छैन।
हजुर हजुर।
अनि ढुङ्गाले दिएर तलै खोलामा झारी राखेर गयो अरे उसको बाबुआमा।
हट्टर
त्यस्तो अरे यहाँ।
सुन्नुभयो तपाईँहरूले कहानी उहाँ, किनभने दिदीलाई सबै कहानीहरू थाहा छ भन्नुहुँदैछ कहानीहरू। अनि यो चाहिँ पहिला पहिला यहाँ के अरे यहाँबाट चाहिँ यो भारीहरू बोकेर जाँदा चाहिँ यो चेपचाप ठोकिन्थ्यो होइन दिदी?
यो भित्तामा ठोकिने सानो बाटो क्या,
बाटो सानो थियो एकदम,
छड्के भएर हिँड्नु पर्ने।
छड्के भएर हिँड्नु पर्ने। भन्नु न दिदी, तपाईँले देखिरहेछ
हो त्यस्तो सागुरो। यहाँ त मान्छे कति मरे मरे लडेर।
मरेछ।
यो अचम्मको ठाउँ हो क्या।
लु भन्नुहोस् है तपाईँहरूलाई कहानीहरू के के छ दाजु?
दाजुहरूलाई सबैजनालाई।
दाजुहरूले चाहिँ अब हामी त पहिलाको बाटो यो माथिबाट हिँड्थ्यो के अरे।
त्यो भर्खर आएको थाहै थिएन हामीलाई।
यो जति पनि नुन लिनु जाने यो 13 दिने बाटो ओर्दो 13 दिने लाग्थ्यो यो बाटोमा।
यो बाटोमा
13 दिन भारीसँग है, रित्तोलाई 6 दिन ओहोरदोहोर गर्नु धरान जानलाई नुन बोक्नु
आमामा
जाँदाखेरि 15-16 दिनमा खुस्रेबाट नुन पुऱ्याउँथ्यो हाम्रो घर।
यही बाटो
लु सुन्नुभयो कहानीहरू,
यसरी त्यो। आजभोलि त अब गाडी के अरे गाडी गए धेरै सजिलो।
सजिलो छ यहाँको कहानीहरू चाहिँ तपाईँहरूले सुनिहाल्नुभयो। यो चाहिँ अरुण खोला हो। अनि हामी चाहिँ पहिला चाहिँ फेरि यो एउटा कहानी भन्ने भयो भने यहाँबाट चाहिँ यो उँभोबाट दिङ्लाबाट आउँदा चाहिँ नानी हो, यहाँबाट चाहिँ बेलुका राति बिरामी लिएको अरे, यो पर बाटो छ नि त्यहाँबाट चाहिँ यस्तो घुमेर आउनुपर्छ नि त बाटो। अनि त्यहाँबाट चाहिँ राति आउँदा यस्तो सिधै आउँदाखेरि चाहिँ नि यहाँ खस्नु भएको अरे कि। अनि त्यही भएर चाहिँ त्यो खसेपछि चाहिँ मन्दिर बनाएको। अब सबै चढिसक्नुभयो दिदी कान्छी यहाँ यिनीहरूसँग बसाए एकछिन, तिम्रो पनि कहानी छ कि यहाँ चाहिँ मेरो कान्छी। लु बस्नु, म त यहाँ बस्छु, ऊ कान्छी बस्छ यहाँ, यहाँ बस्ने कान्छी एकछिन। हामी चाहिँ बसिसक्यौँ। यता लाग्छ दिदी।
उल्टी आउने हो कि उल्टी आउने हो कि
उठ्यो लु
आएर त्यसको बिदा
यहाँ बस न, अटिहाल्छ त एकछिन, म परबाट बसिहाल्छु।
अट्दैन त्यहाँ, यही बस्नु चारजना अटिहाल्छ।
यी
म सानो मान्छे अटिहाल्छु।
चारजना अट्छ हौ। ए हामी चाहिँ अहिले चाहिँ म चाहिँ अगाडि आइरहेको छु, सबैजना अट्छ अट्छ भनिरहेछ। अहिले चाहिँ मेरो कान्छी नन्दलाई चाहिँ मैले पछाडि पारिरहेको छु फकाइ फुलाइ गरेर।
हामी चढ्यो हामी है अब।
हामी चाहिँ अब फेरि मन्दिरलाई दर्शन गरेर चाहिँ सबैजना हाम्रो यात्रा चाहिँ फेरि सुरु हुँदैछ। यस्तै हो, के गर्नु अब। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सबैले दर्शन गरेर चाहिँ गइराख्यो। यो खोला चाहिँ हामी तरेर, ट्याङ्रा खोला तरेर, ए खारे खोला तरेर हामी उकालो लाग्यौँ।
खारे खारे।
पिलुवा खोला तरेर चाहिँ हामी उकालो लाग्यौँ। यस्तै छ कि हाम्रो उँभोबाट आउने गाडी आइरहेछ, दुईटा गाडी आइसक्यो, तपाईँको तिनटा आइसक्यो, तपाईँको छैन बाजा गाजा
ए
छ दिदी।
बजाउनको।
सबाई
भिडियोमा साह्रै मिठो खाइयो अस्ति खै
सबायामा
आइसकेको
सबाया आइसक्यो है।
आइसकेको सबाई।
पुग्यो अब।
यहाँदेखि ओह्रालो फेरि हामी अरुण खोलापट्टि लाग्यौँ। ट्र्याक्टर उकालो आउँदैछ, ट्र्याक्टरले तान्नै सकेको छैन।
त्यही त
ल
यहाँ के बनाउनु थालेछ?
यहाँ रोडको बाटो
के अरे यहाँ?
यो मिक्सर मिसिन
ए
यो अरुणगढको हो।
बाटो चाहिँ अलिक
यहाँ बनाउँछ?
यो जुन अहिले पुल बनाएको छैन कार्तिकेमा,
यस्तै छ है हाम्रो डाँडा काँडाको भ्यू छ।
ए यहाँबाट लाने माल हो?
कार्तिकेमा पुल बनाउँछ अरे नि साँच्ची।
अनि आराम हुन्छ? म उठेको त 4, 4:30मा हिँडेको।
लु जाउँ गुरुजी।
आज त भोलि शनिबार प्लान थियो नि।
कहाँबाट आएको हौ यो गाडी? दिङ्लाबाट आएको।
दारी।
चारजना जस्तो भइरहेछ।
हामी चाहिँ सबैजना फेरि अब यहाँ तरेर चाहिँ कहाँ जाने अरे दाजु? हामी यहाँ तरेर हामी कहाँ जाने अब यताबाट?
के अरे? ए अब दिङ्ला दिङ्ला
गाडीले खाने ड्याममा भयो।
लाटा भइगयो नि हौ। म ढाड दुखेर हुँदैन फेरि, म ढाड घुँडा दुखेर।
अब हामी यहाँदेखि चाहिँ उता पुल तरेर गाडी चाहिँ फेरिले तार्छ। अनि हामीलाई चाहिँ अलिक डर लागेर चाहिँ हामी चाहिँ यहाँबाट हिँड्दैछौँ।
यहाँबाट हामी चाहिँ बाई फुट ब्रिजलाई क्रस गरेर जाने हो।
अब हामी खाना परे खाने होइन यो पारी।
यो अरुण तरेपछि खाना खाइन्छ। नर्मल्ली सुनसान छ।
सुनसान छ।
अरुण नदी बिस्तारै बिस्तारै आवाज बेगरको बगिरहन्छ।
हो,
धमिलो धमिलो पानी छ। यसको शिरमा अरुण तेस्रो जलविद्युत बनाउँदैछ विद्युत।
अहिले ए
अब यो पनि कति सालमा सक्ने छ। त्यही भएर पानी धमिलो आउँछ, नभए यतिखेर पानी पङ्लो निलो हुन्छ क्या।
ए ए
त्यही भएर धमिलो भएको। यो माथि डाइभर्ट गर्दैछ यसलाई, यता लाने उता लाने, पुरा बार्दैछ ठुल्ठुलो गरेर बिजुली निकाल्नुको निम्ति।
आउन है बिस्तारी। अरुण चाहिँ आइसक्यो, पर दाजु बसिरहेछ। यहाँबाट चाहिँ हामी तर्छौँ। अस्ति नै हौ पर बारी। यहाँबाट चाहिँ
ए हाम्रो देखेको छैन।
हजुर ए यहाँबाट चाहिँ हामी सर्लक्कै तरेर ऊ पारी जान्छु। अब चाहिँ हामी अरुण तर्नुलाई यो के अरे सुरु भइरहेछ।
फुलपाती पनि ल्याएन हौ।
फुलपातीहरू हामी चाहिँ लाग्यौँ। पुलबाट तरिरहेछौँ हामी। यस्तो उँभोबाट बगेको एकदम धमिलो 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 जस्तो छ हाम्रो अरुण खोला चाहिँ।
पौडी नङ्गै जानुहोस् है हजुरहरू।
ल ल ल आउनुहोस् है।
आउनु है, आउनु, आउँदैछौँ है
आउँदै आउँदै
खोइ कता गयो दिदी बहिनी?
हामी।
उतै
आउनु न हौ, काइली खोइ।
ढल्दैछ पर।
ए परे परे खुट्टा खिक्लिक भयो भन्नु।
यो उँभो यो के अरुण खोलाको केही यसो मिठो मसिनो छ दिदी?
मिठो मसिनो, मिठो मसिनो त छैन हौ।
एउटा चुड्की गाउनुहुन्छ कि दुःख सुख अब बिसाउने त्यस्तै त हो नि होइन? अब कोही बेला सुख कोही बेला दुःख।
गाइदिनु एउटा अरुण खोलाको।
एउटा तपाईँको मधुरो स्वर सुनौ दिदी। ल
मधुरो।
हाम्रो दिदी हाँस्यो।
अरू नै तरे बरु नै तरे दुधपछि तर्नै छ भन्दिनँ न।
साँच्चै
होइन,
अरू नै त
ए अरू नै तरे बरु नै तरे दुध कोसी तर्नै छ।
अरू नै तरे बरु नै तरे तर्नै छ दुधकोसी।
छोटकारी होला।
भोजपुरै जिल्ला जन्मथल मेरो कागोई मर्नु छ।
ओइ गाडी आयो उता।
बाइक आयो।
साइड दिउ।
हाम्रो बाइकलाई साइड दिउँ।
उधोपट्टि बस्नु, उधोपट्टि।
उतापट्टि बस्न कान्छी।
आइ
पछाडि हिँड्नु दिदी, पछाडि देख्छ।
मेरो गीत ठिक छ होइन?
ठिक छ।
एकदम ठिक छ।
अरू नैको कत्लेमा छ तम्बुर खोला धाउँछ, बुढा पहिले ओछ्यान लाउँदा जाँगर मरी आउँछ, सो माया सो सीता आउन कान्छी जाउन मसित। त्यसरी
बजाउँदैछ फेरि।
ल छोडिदिउँ है एक साइड। ल जानुहोस्।
टिकटक बनाउँदै हुनुहुँदो रहेछ।
हजुर,
आइया हौ, गाह्रो छ।
एउटा गीत पनि गाइहाल्यौँ, मन बुझाउने गीतहरू गाउँदै हिँड्दैछौँ। यस्तै हो, कोही बेलाको दुःख कोही बेलाको सुख।
फुल फुल्यो सेतै, जिउ बुढा भयो मन मेरो त्यतै।
आम्मा आम्मा, अरू नै तरे बरु नै तरे, दुधको शीतल नै छ, आमाको कोखमा बास मैले लिए, कहाँ गई मर्नै छ। ओइ, हामी चाहिँ अरू नदीहरू चाहिँ यस्तै छ, सललल सुस्ताइराखेको छ।
यस्तै बाटो भए त ठिकै हुन्थ्यो। हाम्रो गाडी त सेकेन्डमा पो रहेछ नि।
हाम्रो गाडी तर्नुलाई हाम्रो गाडी चाहिँ पारी छ, हेर्नुहोस्। हाम्रो गाडीहरू चाहिँ ऊ पारी फेरिबाट तर्दैछ, त्यहाँबाट आउनलाई लाग्छ होला 1 घन्टा जस्तो। देख्न सक्नुहुन्छ, पारी आउँदैछ हाम्रो गाडी चाहिँ। हाम्रो गाडी चाहिँ पारी आउँदैछ,
छैन, कटापिली ल्याइदिएको छैन, त्यहाँ छैन पुरानो।
त्यहाँबाट चाहिँ तर्छौँ। हाम्रो खाना खानु चाहिँ त्यता गएछ, हामीलाई 1.5 घन्टा लाग्छ गाडी पर्खिनु। यो डोरीले चाहिँ तनननन पारेर तानेर ल्याउँछ नि हौ। फेरि हाम्रो गाडीहरू चाहिँ लास्ट एकछिनै कस्तो छ। हामी चाहिँ ऊ माथिबाट आएको, यो डोरीले चाहिँ सरर तानेर यतातिर ल्याउँछ, अनि मात्रै हामी चढेर जान्छौँ। अब चाहिँ हामी चाहिँ खाना दानाको लागि जाँदैछौँ। यहाँ खाने हामी खाना? ए यहाँ खाना खाना खाना।
धुलो बाहिर जान्छ कि अलिकति मात्रै हो।
ल, म चाहिँ अहिले हामी चाहिँ यहाँ सप्तकोशी अरुण खोलावारीबाट त्यहाँबाट चाहिँ यता उँभोको बाटोमा जाँदैछु। मेरो भतिजो लडेको बाटो चाहिँ अलिकति तपाईँहरूलाई पनि देखाउँछु। अहिले चाहिँ उकालो जाँदैछु। बाटो चाहिँ यस्तो छ। अघि तल हामी खोलाबाट यता उकालो लाग्यौँ नि त, अनि यो सालघरी सालघरी बाटो चाहिँ यस्तो रोड छ। अनि यस्तैबाट भतिजो केटा चाहिँ हिँडेको, मेरो भतिजो चाहिँ बेलुकाको 7-8 बजीतिर चाहिँ साथीसँग बुढीहरूदेखि छुटेर उनीहरू चाहिँ फ्यामिली घुम्नु डुल्नु जानु गएको थियो अरे। अनि बुढी चाहिँ साथीकोमा बसेको, अनि बुढाको साथी अरू भतिजोको साथीहरू 4जना चाहिँ यो बाटो हिँडेको 7:30 बजीको राति चाहिँ बाटो लागेको। अनि बाटो चाहिँ यस्तै छ, यहाँबाट चाहिँ यसरी ओह्रालो छ ठक्कै। अनि यस्तो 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 ओह्रालो आयो, मोटरसाइकलमा आएको ओह्रालो आयो ठक्क ठक्क ठक्क। अनि भतिजोको चाहिँ घटना चाहिँ कहाँ भयो भने बाटो चाहिँ यस्तो छ, यो छेउमा रोकौँ है ठक्कै। यो सेतो बाटोदेखि चाहिँ
जाने
झरौँ न।
नझर्ने म त।
अनि यहाँबाट चाहिँ यस्तो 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 गयो, त्यहाँदेखि मेरो भतिजोको चाहिँ घटना चाहिँ यहाँ भयो। यो अलिअलि खुन पनि छ होइन। अनि मोटरसाइकल चाहिँ यता उँधो, अनि उयो चाहिँ उँभो जाने बाटो हो, अनि यता उँभो डिल पनि छैन, यस्तै छ। अनि घटना चाहिँ यहीँ भएको मेरो भतिजोको चाहिँ। अनि यता उँधो मोटरसाइकल गएको, यता उँभो पनि डिल छ नि, यता उँभो चाहिँ त्यस्तो बाटो छ। अब चारजना साथी, दुईजना अगाडि एकजना पछाडि लडिराखेको चाहिँ यहाँ भेटेको थियो अरे क्या। अनि त्यहाँबाट चाहिँ उठाएर लगेर चाहिँ
अझै ब्लड रहेछ है।
छ नि, अझै ब्लडहरू छ, नजिकै छ नि, ब्लडहरू सबै छ। त्यस्तो साह्रो खै के
त्यो खुन त त्यो आफैले टेकेर पो हिँडेछ।
होइन, यो खै को त लडिराखेको थियो भन्छ,
अझै खुट्टाको
दाम छ। मोटरसाइकल चाहिँ उँधो गएको थियो अरे हौ,
हिजो कता नाक भाँचियो भनेको थियो यता होइन?
खै को त नाक फेरि हिजो यहाँ भाँचियो भन्थ्यो दुईजनाको। यो गहिरोमा चाहिँ एकदम घटनाहरू हुन्छ भन्छ। खै
यो पाइलै रहेछ, यो पाइलो त्यो आफूले टेकेर
खुन चाहिँ यहाँ छ, पाइलोहरू पनि छ, खुनहरू पनि यहाँ छ। अनि अब यस्तो ठाउँमा बडा अचम्म। माइलो मेरो ब्याग पछाडि राख्थ्यो, म पछाडि बस्छु।
पुरै टाउकै फुटेको छ नि त पुरै।
यहीँ अब त्यहाँबाट आएर ढ्याक्कै यहाँ चाहिँ मोटरसाइकल चाहिँ यता थियो अरे क्या। त्यसो भन्छ साथीले, पछाडिको साथीले चाहिँ त्यसरी भेटेको अरे क्या। अनि उठाएर चाहिँ अनि खाँदबारी लगेको अरे भन्छ।
समय
अचम्मै लाग्यो। अनि ल त्यस्तै हो नानी हो, के गर्नु हो, दिनदिनै भन्यो दिनदिनै भन्यो।
यहाँ त। अनि बाटो यता पनि रहेछ।
यस्तो बाटोमा ठक्क लडेर चाहिँ त्यतिकै घटना भयो। अनि न्युरो हस्पिटल लग्यौँ, अनि आइसीमा राख्यौँ होइन 6-7 दिन। त्यहाँदेखि भएन। अनि बाटो चाहिँ यही हो, यहाँ यस्तो तेर्सो बाटोमा यो उँधोबाट आउने बाटो हो, अघि उँभो देखाले त्यही हो। हामी चाहिँ जङ्गलै जङ्गलको बाटो लागिराखेको छौँ। कति बज्यो अहिले? है 12 बज्यो, 11:45 भनेपछि 12:30तिर हामी निस्किन्छौँ।
11:45, 11:45, 12 बज्न। 12:30तिर।
12:30तिर चाहिँ निस्किन्छौँ। के दरकार एकछिन मेरो यो झोला भाइ, यो झोला चाहिँ दिँदिनँ मलाई।
म परे पुरै राख्छु ल, आउँछु म, आइहाल्छु।
त्यो मेरो सामान पनि त्यो सिरेकोमा झारिराख है त, माथि छ नि दुईटा पोकाहरू मेरो।
ल के सामान? ए ल ल
ल गएर आउने त, म यहाँ आउनु पर्यो।
ल आउँछु म।
ल ल ल ल आउनु है, सिरेकोमा होइन त, सिरे घरमा।
यो फेरि।
ल ल ल त्यहीँ राखिराख्नु ल मेरो बेग, अनि आउनु। म चाहिँ यहीँ झरेँ, नुहाइ धुवाइ गर्नु पर्यो भनेर चाहिँ। छैन त्यो कान्छी मात्रै छ, अरू त झऱ्यो। सामान झार्ने अरे कि म चाहिँ यहाँ नुहाउनु पर्यो। को छ हौ हाम्रो घरमा? घरतिरै नुहाइ धुवाइ गरेर चाहिँ जानु पर्यो भन्दैछु। मान्छे चाहिँ छ कि छैन? सबै अफिसै अफिस बसेछ अरे, यता पनि पर्छ लागेछ, यता पनि अफिस छ। गाह्रो छ हौ उकालो हिँड्न। धनीहरू चाहिँ छैन अरे। सञ्जय त्यो कोठामा होला। ओइ केटा के गर्दैछ? कोही छैन त, कोही पो छैन। ओइ हुन्छ ल भाग्यमान, सिटी रुमतिर पनि छैन कोही।
सोचे नि कहाँ बसौँ त हामी यहाँ? के अरे? अनि म आउँदा चाहिँ के हुन्छ? किन बोलाएको? काममा गएको होला, छोड्दैन।